Are amazing. अनि त्यही हो, I feel very happy right now.
Look center.
Premier सोमा आफूले हेरिरहँदाखेरि होइन, के कुरा चाहिँ मिस भयो म्याक्सिमम् यो टाइममा चाहिँ?
हजुर।
प्रिमियरमा जुन किसिमले फिल्महरू हेरिरहँदाखेरि होइन, निर्मातालाई हेरिरहँदाखेरि के कुरा चाहिँ मिस भयो सुटिङ डेजको चाहिँ?
कसलाई फर्स्ट टाइम?
सुटिङ डेजको त त्यही हो, I think मेरो favorite part of my job is being on set. मलाई सबसे म खुसी नै हुन्छु जब म सेटमा हुन्छु। सो I think shooting चाहिँ मिस गर्दा।
सो एक्टरको परिभाषा एकदमै डिपली छ होइन, अलिकति एक्टरको परिभाषामा आज यो ग्रान्ड प्रिमियरमा भन्नु पऱ्यो भनेदेखि प्रदीपले के भन्नुहुन्छ?
हजुर हजुर। फिल्मकै डायलग अनुसार, परिस्थिति अनुसार आफूले आफूलाई जसले ढाल्न सक्छ त्यो नै एक्टर हो। मैले अघि हाम्रो सो सुरु हुनुभन्दा अगाडि पनि भनेको थिएँ, यदि पहिला इन्टरभ्यूमा पनि भन्ने गरेको कुरा, हामी सबै ह्युमन बिइङहरूमा एउटा यदि खुबी छ, विशेष गरी दुईवटा तिनवटा छ, त्यो मध्ये सबैभन्दा स्पेसल खुबी केही छ भने हामी एक्टिङ गर्न जान्दछौँ। एक्टिङ भनेको क्यामेरा अगाडिको एक्टिङ सायद स्किल होला, क्राफ्ट होला, तर सिचुएसन अनुसार रियाक्ट गर्ने खुबी हामी सबैमा छ होइन। परिस्थिति अनुसार हामी आफूले आफूलाई ढाल्न जान्दछौँ, त्यही भएर हामी संसारलाई डोमिनेट गरेर राख्छौँ। हामी भोलि के हुन्छ भनेर इमेजिन गर्न सक्छौँ र त्यो इमेजिनेसन अनुसार र त्यो परिस्थिति अनुसार आफूले आफूलाई ढाल्न सक्छौँ। यदि कसैले ढाल्न सक्दैन भनेदेखि मात्र उहाँलाई खतरा होला, नत्र हामी सबैजनामा त्यो खुबी छ। अरू कुनै खुबी होस् नहोस्, यो खुबी हामी सबैमा छ। त्यो मानेमा हामी सबैजना एक्टर हो र यो एक्टर फिल्म गर्नुको एउटै मात्र इन्टेन्सन भनेको युनिभर्सली इम्प्लाइड आइडिया रेयरली भेटिन्छ, त्यो आइडिया छ यसमा जस्तो लाग्यो, जुन हामी सबैले रिलेट गर्न सक्छौँ। सायद फिल्म हेर्दै गर्दाखेरि बुझिने चिज पनि त्यही नै होला, त्यही नै हो। आफ्टर तपाईँहरू भन्नुहोस्, अब हामी सबैजना एक्टर हो कि होइन? एक्टर हो है। Thank you so much.
Okay.
So प्रदीपजीलाई मेरो एउटा क्वेसन कि फिल्ममा चाहिँ don't trust anyone भन्नुभएको छ नि त, रियल लाइफमा चाहिँ कतिको ट्रस्ट गर्नुहुन्छ अरूलाई?
एउटा पोइन्ट थियो, म एकदमै धेरै ट्रस्ट गर्थेँ अनि धोका पनि खान्थेँ। त्यस पछाडि अलिकति म सर्टकटमा भन्छु ल, अनि खोजियो कसरी बच्ने त भनेर होइन, अनि त्यसपछि एउटा बच्ने एउटै उपाय रहेछ, ट्रस्ट नगर्ने होइन। अनि ट्रस्ट नगरेपछि के हुँदो रहेछ भन्दा हजुरको सबैमाथि डाउटले हेरिन्छ, सबैलाई डाउटले हेरिन्छ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ यो एकदम सबैको लाइफमा काम लाग्छ है, किनभने हामी कुनै न कुनै पोइन्टमा धेरै मान्छेले ट्रस्ट गर्नै पर्छ होइन। अनि जब हामी डाउट गर्छौँ, एउटा बेनिफिट अफ डाउट त हुन्छ, तर जहिले पनि दिमागमा के हुँदो रहेछ नि, यो मान्छे खराब हो कि, यो मान्छे खराब हो कि, यो मान्छे खराब हो कि, सिनिकल भएर जाँदो रहेछ क्या। सिनिकल मिन्स अलिकति भिलेनियस भएर जाँदो रहेछ क्या, आफू नेगेटिभिटी भरेर जाँदो रहेछ। यसमा नि शङ्का गरिरहेको छु, उसमा नि शङ्का गरिरहेको छु, उसमा नि शङ्का गरिरहेको छु, उसमा नि शङ्का गरिरहेको छु होइन। डाउट गऱ्यो भने भिलेन भएर जान्छ, ट्रस्ट गऱ्यो भने धोका खाइन्छ होइन। अब गर्ने के त, दुइटैमा कन्फ्युजन छ। सो कन्क्लुजन के हो भने उसले मलाई धोका दिन सक्छ, मैले पनि धोका दिन सक्छु, तर संसार विश्वासमा अडेको छ। ट्रस्ट गरौँ, धोका दिन्छ यदि राम्रो इथिक्स मोरल करेक्ट भएको मान्छेले कसैले धोका दिन्छ भने उसको लस हो। त्यही भएर हामी भिलेन नबनौँ, हामी ट्रस्ट गरौँ सबैलाई। Thank you.
प्रदीपजी, मेरो एउटा क्वेसन राखेँ।
हजुर
शुभकामना यहाँ सबैलाई, सिनेमा राम्रो बनेको छ। आज हामी सिनेमाको प्रिमियर सो गरिरहँदा भोलि बिहान 11 बजे अदालतले दुई पार्टीलाई बोलाएको छ सिनेमाको। उनीहरूले सिनेमा कुनै पनि हालतमा रिलिज गर्न दिन्न भनिरहेको छ र उनीहरूले तपाईँलाई पनि दोषी बनाइरहेका छन् कि इन्टरभ्यूहरूमा उनीहरूको आइरहेछ। उनीहरू यो तपाईँहरूले बनाएको सिनेमाको नामलाई नै उनीहरूले बाधित गरिरहेको छ, अदालतमा केस चलिरहेछ।
हजुर।
अब यो अवस्थामा कसरी लिनु भएको छ तपाईँको सिनेमाको स्टोरी र यो उस्तै उस्तै हो कि के हो?
त्यो फिल्म तपाईँले हेर्नु भएको छ, अरूले हेरेको भए पनि नहेरेको भए पनि तपाईँलाई थाहा होला, अरू हामीलाई त्यति थाहा हुने कुरा भएन होइन। विकास बोर्ड यसमा इन्भल्भ छ, निर्माता सङ्घ यसमा इन्भल्भ छ, हाम्रो मेकर डिरेक्टर प्रड्युसर्सहरू इन्भल्भ हुनुहुन्छ। सायद हामी पछि उहाँहरू आउनुहुन्छ, उहाँहरूले प्रपर आन्सर दिनुहुन्छ होला। अलि अगाडि भएदेखि म पनि दिइदिन्थेँ, तर आजभोलि अलिकति कन्ट्रोल गरिरहेको छु।
यति राम्रो सिनेमा गरिरहँदाखेरि पहिलो घाँसमै कसैले ढुङ्गा हालिदिइरहेछ जस्तो महसुस हुँदो रहेछ।
हजुर है, केलाउने छान्ने त्यसरी नै अब अगाडि बढ्ने समस्या छैन जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ।
तपाईँको जीवनको सङ्घर्षको भोगाई अस्ट्रेलिया फर्किन लाग्नु भएको थियो र सिनेमामा आउनुभयो, पार्ट 2 कसरी जोडिएला त्यो भोगाई र अहिले गरेको एक्टर वान्टेडको भोगाई केही मिल्छ जस्तो लाग्छ?
हो, मैले इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, सायद यो जर्नी भनेको मैले स्केप गर्न अगाडिसम्मको जर्नी होला होइन। एक्टिङ आउँदैन, पैसा छैन, चिनजान छैन, अब फिल्म खेल्न परेको छ होइन। अब के हुनसक्छ त सम्भावित अप्सनहरू होइन। यस्तो त गर्न परेन, तर योभन्दा कम चुनौतीपूर्ण चाहिँ थिएन।
राजचन्द्रजी, लामो टाइमपछि फर्किनु भएको छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
एक दशकपछि सिनेमामा ढिलो आयो तर राम्रो आयो भनिरहेछ, किन बिचमा यति धेरै टाइममा किन सिनेमा खेल्नुभयो? तपाईँ एक्टर वान्टेड नै किन
होइन,
अफरहरू आउँथ्यो तर कमिटमेन्ट छ नि, जस्तै सिनेमा अफर आउँदैमा सिनेमा बन्ने होइन। सिनेमा बन्नको लागि धेरै फ्याक्टर्सहरू, धेरै एलिमेन्ट्सहरू, सबभन्दा ठुलो कुरा त टिम, अनि त्यो सबैलाई तालमेल मिलाउने अर्थ होइन, इकोनोमी, पैसा, वाटएभर चाहियो, इन्भेस्टमेन्ट गर्ने पार्टी चाहियो है। अनि अफर आउँदा आउँदा पनि कहिले चाहिँ त्यो भएन। तर यसपालि चाहिँ होइन, तपाईँ नै आउनु, हामी सेड्युलमै गर्छौँ र we won't disappoint you भन्नुभयो। अनि एउटा मनले चाहिँ ट्रस्ट पनि गरेँ र म आएँ। नत्र मलाई डर कस्तो भन्दाखेरि मैले बिदा धेरै लिन नसक्ने, अनि म आएर कता सिनेमा अड्किन्छ कि अथवा मैले भने जस्तो गर्दिनँ कि भन्ने टाइपको एउटा, किन हामी आर्टिस्ट त्यसै पनि सेन्सिटिभ हुन्छौँ, अनि बरु गर्दै नगर्ने, गरेपछि चाहिँ कसैलाई हर्ट नहोस् होइन, त्यो इन्भेस्टमेन्ट नडुबोस् भन्ने टाइपको फिल हुँदो रहेछ। त्यही भएर it took me 11 years.
तपाईँले योभन्दा अगाडि पनि एउटा सिनेमा साइन गर्नुभएको थियो, प्रदीपजी पनि हुनुहुन्थ्यो, क्यामियो, सायद क्यामिनो
हजुर हजुर, कामिनो, कामिनो, यस कामिनो,
सायद त्यो सिनेमा नबन्नुको कारण यो एक्टरमै दुईजना समय हुन्थ्यो कि के थियो जस्तो लाग्छ?
एब्सोल्युटली। त्यो चाहिँ हामी दुवैको राशिफलमा चाहिँ एकअर्कासँग काम गर्न लेख्या रहेछ होइन। त्यो कामिनोको अफर आउने बेलामा I was excited, किन मैले प्रदीपलाई फलो गरिराख्ने, नयाँ कमरहरूमा चाहिँ एकदमै प्रमिसिङ, अनि टिम राम्रो बन्यो, त्यो टिममा क्यारेक्टर्सहरू, आर्टिस्टहरू जति पनि आउनुभयो, तर बनेन एन्ड I was disappointed. किन भन्दाखेरि त्यो एउटा अब बन्छ कि हुन्छ कि अब यो मिल्छ कि जस्तो लागेको थियो, तर समहाउ एक्टर वान बन्यो र चाहिँ आज हामी साथमा यही एक्टर वानको कारण जोडिएका छौँ।
प्रदीपजी, तपाईँ कलेज पढ्दाखेरि उहाँको सिनेमा हेर्छु भन्नुभएको थियो, तपाईँले आज एक दशकपछि उहाँलाई कमब्याक गराउनु भएको छ, यसलाई कसरी उहाँलाई तपाईँले लिएर यसलाई कसरी लिनुभएको छ?
हजुर, दाइको उपस्थितिले डेफिनेटली हाम्रो प्रोजेक्टलाई एकदमै राम्रो वेटेज मिलेको छ, ओभरअल कास्टदेखि लिएर अरू इनपुटहरूमा पनि होइन, सबैजनाको अटेन्सन पनि त्यत्तिकै पाएको छ प्रोजेक्टले। कमिनोमा पनि दाई, म, आना, हामी तिनजना इन्भल्भ थियौँ। त्यतिखेर हाम्रो रेगुलर राम्रो कुराकानी भइरहेको थियो। कारणवश त्यो प्रोजेक्ट हुन सकेन, तर हामीहरू यसमा कन्टिन्यू गऱ्यौँ। दाइलाई एकदमै धेरै धन्यवाद टक्राउन चाहन्छु। दाइले प्रोजेक्टलाई, हामीलाई, टिमलाई, सबैलाई ट्रस्ट गर्नुभयो। आगामी दिनमा एकदमै धेरै दाइको प्रेजेन्सहरू देखिन्छ भन्नेमा म आशावादी छु।
ओके, एकअर्काको कामको बारेमा पनि तारिफ गरौँ न होइन। सबैजनाले यस्तो वेल पर्फर्मेन्स दिनुभएको छ होइन। अभियसली राजवल्लभ दाईबाटै सुरु गरौँ न होइन, अरू तिनजना कलाकारहरूको अनि अभियसली पनि डेब्यू निर्देशकको कामको बारेमा अलिकति केही कुरा, अरूको तारिफ गरौँ।
होइन, अब नयाँ टिम, नयाँ कलाकार जस्तो लाग्दैन, किन भन्दाखेरि उहाँहरू आफ्नो ठाउँबाट प्रिपेयर्ड हुनुहुन्थ्यो, they knew what they were doing होइन। सिनेमा भनेको त्यो चाहेर त्यो ओभरनाइट बन्ने कुरा होइन, त्यो एउटा श्रृङ्खलाबद्ध रूपमा, प्रक्रियाबद्ध रूपमा चाहिँ बन्ने कुराहरू हो। पूर्व तयारीहरू, उहाँहरू वर्कसपमा बस्नुभयो, निर्देशक हाम्रो क्याप्टेन राजनजीसँग चाहिँ त्यही किसिमको सहकार्य, कथादेखि लिएर फर्स्ट ड्राफ्ट, सेकेन्ड ड्राफ्ट, उहाँले चाहिँ म युएस बसेर पनि हामी चाहिँ somehow we were connected together WhatsApp group बनाएर, अनि केही नयाँ जस्तो लाग्दै लागेन। अब धेरै पुरानो पत्रकार साथीहरू, धेरै सिनेमा क्रिटिकले पनि हाम्रो डिरेक्टरको कामलाई आहा कस्तो राम्रो, doesn't seem like it's his first movie भन्नुभएको छ। सो मैले बोल्नुभन्दा पनि सिनेमा बोलिसकेको छ, तपाईँहरूले पनि साथ त्यो बोल्नुभएको छ, त्यसकारण म यति मात्रै भन्न चाहन्छु।
11 वर्षको डिफ्रेन्स तपाईँले के पाउनुभयो सिनेमा?
सबभन्दा पहिलो डिफ्रेन्स त 11 वर्ष अगाडि मलाई सिनेमा इन्डस्ट्रीमा भाइ भाइ भन्थ्यो, अहिले चाहिँ सबैले दाइ दाइ भन्छ। जोक्स अपार्ट, होइन, अहिले आएर चाहिँ मैले मेरो सिनेमाको करियरमा यति धेरै क्यामेरा अगाडि कहिले पनि बोलेको थिइनँ 11 वर्ष अगाडि। भनेपछि तपाईँ आफै भन्नुहोस् हामी कति ग्रो गरेका छौँ, कति एक्सपान्ड गरेका छौँ। डायस्पोरामा नेपाली सिनेमाहरू बक्स अफिसमा रिलिज हुन्छ, पहिला रेस्टुरेन्टमा गएर स्क्रिन त्यस्तै राखेर कम्युनिटी कलेक्ट गरेर आजभन्दा 11 वर्ष अगाडि रिलिज गर्न पर्थ्यो होइन। अब लुटपछि चाहिँ त्यो एउटा तरङ्ग फैलियो। त्यसकारण डिपार्टमेन्टले आफू के गर्दैछु, पूर्व तयारी, ज्ञान, सिप लिएर अनुभव भला न्यु कमर्ससँग छैन, किन भन्दाखेरि उहाँहरू पहिलो सिनेमा दोस्रो सिनेमा गर्नुभएको छ, तर ज्ञानको हिसाबले they know what they are doing है। अनि त्यही हो, पहिलाको भन्दा अझै सुन्दर, अझै एक्सपेरिमेन्टल सिनेमाहरू बनेको छ। पात्रहरूमा चाहिँ त्यही गहिराई तपाईँले देख्नुहुन्छ। प्रदीपको यही वर्ष मात्रै कति भेरिएसन आयो सिनेमामा। त्यो पहिला चाहिँ एक्टर पनि डराउँथ्यो त्यो एक्सपेरिमेन्ट गर्न, अब निर्देशकले पनि चल्दैन चल्दैन, यो डिस्ट्रिब्युटर पनि आउँदैन, ऊ पनि आउँदैन भन्ने कुरा हुन्थ्यो। तर त्यही हो, हामी I think We as a team, as a community, as a film family एउटा हामी ग्रो गरेका छौँ। 11 वर्ष अगाडि र अहिले चाहिँ I think त्यो बाउन्ड्री, त्यो बेरियर्स हामीले तोड्दैछौँ, सिक्दैछौँ र चाहिँ क्वालिटी र चाहिँ कन्टेन्टमा चाहिँ I think we are up there.
So हजुरहरूले चाहिँ आफ्नो मुभी आफैले हेर्दाखेरि चाहिँ कस्तो इनर्जी फिल भयो आज, के सिक्नुभयो अनि अरू अडियन्सहरूले चाहिँ के सिक्नुहुन्छ होला?
अब सिक्न चाहिँ त अब त्यो हरेक दृश्यमा चाहिँ तपाईँ एज एन अडियन्स कसरी कनेक्ट गर्नुभएको छ, पात्रमा कसरी कनेक्ट गर्नुभएको छ र चाहिँ उसको कथामा चाहिँ तपाईँको कथा मिल्छ कि भन्ने सिक्ने हो। हाम्रो सिनेमा चाहिँ त्यो ज्ञानवर्धक सिनेमा भन्दा पनि एउटा कलाकार हुन चाहने, एक्टर हुन चाहनेको कथामा चाहिँ छ। तपाईँले मनोरञ्जन लिने हो, तर इन the mean while तपाईँले अन्य कुराहरूमा कसरी एसोसिएट गर्नुहुन्छ त्यो कुरा मलाई भन्नुहुन्छ भने मैले आफूलाई चाहिँ त्यहाँ पात्रमा जस्टिफाई गरेको छु कि छ कि छैन। म 11 वर्ष अगाडि लभर बोय, अहिले चाहिँ फादर फिगरमा होइन, अथवा चाहिँ अलिकति मेच्योर फिगरमा सुहाएको छ कि छैन, त्यो किसिमबाट सोच्दै थिएँ। र वरिपरिको चाहिँ रियाक्सन कस्तो आउँछ भनेर पनि म अलिकति पहिलो फर्किबसेको रिलिज जस्तै आज पनि त्यो मेरो एज एन डेब्युटेन्ट एक्टर पनि फिल भएको थियो बिचमा के, like how are they gonna react भन्ने टाइपको।
दिव्याजीलाई दिव्याजीलाई चाहिँ कस्तो फिल भएको थियो?
हजुर।
फर्स्ट मुभी हो नि त हजुरको, सो कस्तो इनर्जाइज फिल भएको थियो कि के थियो अनि के सिक्नुभयो आफ्नो मुभी आफैले हेर्दाखेरि चाहिँ कस्तो फिल भयो?
हजुर हजुर। एकदमै सुरुमा एकदम नर्भस भएको थिएँ म, कस्तो होला, फर्स्ट टाइम यत्रो ठुलो स्क्रिनमा आफ्नो फेस देख्न आँटेको थिएँ होइन, एकदमै लाज लाग्दो रहेछ फर्स्ट टाइम त्यसरी स्क्रिनमा देख्दा चाहिँ। तर जे होस् रमाइलो एक्सपिरियन्स थियो। There is always a first time and एकदम रमाइलो एक्सपिरियन्स भयो।
ओके प्रदीपजी, ओके प्रदीपजी, एकअर्काको कामको तारिफकै कुराकानी गरिरहेको थिएँ होइन, अभियसली पनि एकअर्काको एप्रिसिएट होइन गर्नुपर्दाखेरि आजको सबैजनाको कलाकारहरूको प्याकेजै राम्रो फिल्म बनाएको छ, त्यो भएको हिसाबले गर्दाखेरि अरूको तारिफ गर्नु के
प्राय केही न केही यसो खोट लाग्छ क्या हुन्छ नि फिल्म हेर्दै गर्दाखेरि, तर यो फिल्ममा चाहिँ कतै पनि त्यस्तो खोट लाउने ठाउँहरू आउला जस्तो लाग्दैन। एकदम क्रिटिकल्ली हेऱ्यो भने अलग कुरा, बिलिभेबिलिटी फ्याक्टरहरूलाई कुरा गऱ्यो भने अलग कुरा, नत्र भने एउटा अडियन्स जो टार्गेटेड अडियन्स हो उहाँहरूले चाहिँ यो फिल्म हेर्दै गर्दाखेरि थोरोली इन्जोय गर्नुहुन्छ र लास्ट सिनसम्म पनि एज अफ the सिटमा बसेर इन्जोय गर्न सक्नुहुन्छ भन्ने लागेको छ होइन। मेरो विचारमा मच्योर फिल्म बनेको छ, कुनै पनि खोट लाउने कमी कमजोरीहरू साधारण अडियन्सले त्यसरी लिन पर्ने अवस्था आउँदैन, इन्जोय गर्नुहुन्छ थोरोली। सबैजनाको काम मैले भन्नु पर्दैन, डिरेक्टर डेब्यू राजन होइन, उहाँको काम पनि अब अल्टिमेटली देखिसकेको छ। हामीहरूले त एकअर्कालाई एकदमै धेरै कोअपरेट गर्ने ट्राई गऱ्यौँ, एकअर्कालाई एकदमै धेरै हेल्प गर्ने ट्राई गऱ्यौँ। दिव्या नयाँ भए पनि नयाँ जस्तो काम गरेको छैन, डिरेक्टर र दिव्याको मोरलेस जर्नी डेब्यू हो दुईजनाकै होइन, दुईजनाले एकदमै राम्रो काम गरेको छ। दाई as a veteran actor यत्रो अपवादमा सिङ्गल ह्यान्डेडली 2 घन्टाको फिल्म धान्नु भएको थियो भने यो फिल्म त दाईको लागि एकदमै बायाँ हातका खेल भने जस्तो होला, इजी जब हो जस्तो लाग्छ। We got to learn so much from him. अनि आनासँग फर्स्ट टाइम काम गर्दै जाँदाखेरि पनि she was very cooperative, एकदमै मजा आयो, दुईजनाको सेपरेसन ठ्याक्कै देखिन्छ फिल्ममा। त्यही नै हो, thank you so much सबैजना टिमलाई फर मेकिङ it happen.
So प्रदीपजी, जस्तै तपाईँले रियल लाइफमा दुईजना गर्लफ्रेन्डलाई म्यानेज गर्नुभएको छ होइन, कस्तो म्यानेज गर्नुभएको छ कि पुरै?
मैले होइन, हामी मेथड एक्टर हो, त्यो सबै प्र्याक्टिस गरेरै आएको।
भनेपछि रियल लाइफमा पनि गर्नुभएको छ?
जिस्केको जिस्केको।
तपाईँहरूले सिनेमा हेर्नुभयो, अब बिचमा यता न उता भन्ने कुरा थियो होइन, अब उहाँहरूमा चाहिँ को यता को उता भनिदिनुहोस् त।
ओके, अभियसली अब डिरेक्टर सरको कुराकानी सुनौँ होइन।
हजुर हजुर,
फर्स्ट फिल्म तपाईँको एकदमै राम्रो
thank you, thank you.
कस्तो फिल भइरहेको छ?
I feel blessed, मजा आयो, सबैजनाले राम्रो भनिदिनु भयो। अभियसली आफूले एउटा मेहनत गरेर केही चिज बनाइसकेपछि अरूले एप्रिसिएट गर्दा खुसी लाग्छ, एउटा ह्युमन नेचर पनि हो। सबैजनाले मन पराइदिनु भयो, म थिएटरबाट निस्किसकेपछि सबैजनाले thank you भनिदिनु भयो। अनि अब मैले त बोल्ने कुरा म बिहान पनि इन्टरभ्यूसम्म बोलिसकेँ, अब आज मेरो सिनेमा हेरिसक्नु भयो, भोलिबाट सिनेमा बोलोस्, अनि सिनेमा बोलिसके पछाडि फेरि के हुन्छ एन्ड then म बोल्छु।
Okay, thank you.
ल thank you.
Thank you, thank you, thank you, thank you, thank you so much for everyone.